बालक जन्मिएको कुन महिनामा दाँत आउँदा कुन फल प्राप्त हुन्छ, कुन महिनामा दाँत आउँदा के हान्ती गर्छ त भिडियोभित्र प्रवेश गर्नुहोला। जय श्री राधे, ओम श्री हरि। म हजुरहरूको चिर परिचित ज्योतिष पण्डित सुमन निरौला। हजुरहरूको माझमा आज मैले यस्तो उपयुक्त उत्कृष्ट भिडियो लिएर म उपस्थित भएको छु। बालक जन्मेको कुन महिनामा दाँत आयो भने अथवा बालिका जन्मेको कुन महिनामा दाँत आउँदाखेरि चाहिँ कसलाई राम्रो गर्छ अथवा कसलाई हान्ती गर्छ त भिडियोलाई अन्तिमसम्म हेरेर सबैमाझ पुर्याउन सेयर गर्नुहोला। अब म यो सुरु गर्छु। बालक जन्मिएको पहिलो महिनामा दाँत आउँदाखेरि आफैलाई बालकलाई नै हान्ती गर्छ। दोस्रो महिनामा आयो भनेदेखि भाइको नाश गर्छ भनेको छ। तेस्रो महिनामा दाँत आयो भनेदेखि बहिनीको नाश गर्छ, विनाश गर्छ। चौथो महिनामा दाँत आयो भनेदेखि आमाको नाश गर्दछ। त्यस्तै गरेर पाँचौँ महिनामा दाँत आयो भनेदेखि दाजुको नाश गर्दछ। छैटौँ महिनामा 6 महिनामा दाँत आयो भनेदेखि उत्तम हुनेछ। 7 महिनामा दाँत आयो भनेदेखि पिताको सुख हुनेछ अथवा बुवालाई सुख प्राप्त हुन्छ भनेर बताएको छ। त्यस्तै गरेर आठौँ महिनामा दाँत आउँदाखेरि निरोगी अथवा स्वस्थ हुने कुरा देखाएको छ। 9 महिनामा दाँत आयो भनेदेखि धन सम्पत्ति प्राप्त हुने बताएको छ। 10 महिनामा दाँत आयो भनेदेखि सामान्य ठिकै हो है भन्ने बताएको छ। त्यस्तै गरेर 11औँ महिनामा दाँत आयो भनेदेखि अत्यन्तै दुःख कष्ट हुन्छ भने 12औँ महिनामा दाँत आयो भनेदेखि धेरै धन सम्पत्ति प्राप्त हुने योग देखिन्छ। त्यस्तै गरेर अब दाँत आउँदाखेरि जस्तै पहिलो महिनामा, दोस्रो महिनामा, तेस्रो महिनामा, त्यस्तै गरेर चौथो महिनामा, पछाडि गएर पाँचौँ महिनामा, सातौँ महिनामा, यस्ता महिनामा दाँत आयो भने अथवा 11 महिनामा दाँत आयो भनेदेखि कसरी त भन्दाखेरि यो माथिल्लो भागबाट दाँत आयो भने आफूभन्दा माथिकोलाई पिर्ने अथवा दुःख दिने, कष्ट हुने भने यो तल्लो भागबाट दाँत आयो भनेदेखि आफूभन्दा मुनिकालाई चाहिँ दुःख दिने, पिर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ शान्ति गर्नुपर्ने हुन्छ। अवश्य पनि शान्ति कर्म गर्नुपर्ने हुन्छ। अब शान्ति के गर्नुपर्छ, कसरी गर्नुपर्छ, के छ भन्ने कुरा चाहिँ हजुरहरूको पनि यस्तो समस्या भएको छ भने गुरुहरूसँग सम्पर्क गरेर परामर्श लिनुहोला। जय श्री राधे, ओम श्री हरि। यसलाई सकेसम्म सेयर गर्नुहोला, सबैलाई जानकारी होस्।